बुझिए पनि यदि बनाउन मिल्ने भए तपाईँले यी तीन बनाउन मिल्ने भए केटी कसलाई बनाइदिनुहुन्छ?
हजुर।
यी तीन मध्ये केटी कसलाई बनाइदिनुहुन्छ? यो सकिगोनी भित्रको होइन, बाहिरको हो।
हजुर।
अनमोल केसी, प्रदीप खड्का, पल शाह।
अरे अब
केटी बनाउनु पर्यो तपाईँले, तपाईँको हातमा हुने भए।
सबैजना।
के पल शाहलाई केटी बनाउँदा कस्तो देखिन्छ? First kiss,
अब कहाँ
फर्स्ट प्रपोज.
त्यो चाहिँ मलाई याद भएको चाहिँ यसै 3 क्लासमा।
3 क्लासमा कसरी गरेको थियो? 3 क्लासमा कत्रो थियो त बच्चा?
म र मेरो बहिनी थियो अनि
बले सुरुमा बले कस्तो हो तपाईँको विचारमा? एउटा म तीनवटा अप्सन छ, सकिगोनी धान्यको आर्टिस्ट, फोहोरी क्यारेक्टर, मेरो बेस्ट आर्टिस्ट, के भन्नुहुन्छ?
आया आया के भने अब
फेरि भन्नुपर्छ नि भन्नु होला। पाँडे ओभर एक्टिङ, घमण्डी आर्टिस्ट, नसुहाएको आर्टिस्ट, नसुहाएको क्यारेक्टर भनौँ न।
त्यसो के
फेरि एकचोटि, पाँडे ओभर एक्टिङ, घमण्डी आर्टिस्ट, नसुहाएको क्यारेक्टर। जिग्री तपाईँको विचारमा लफङ्गो क्यारेक्टर,
हजुर।
नभए पनि हुने क्यारेक्टर, I love you Jigri, कुन चाहिँ रोज्नुहुन्छ?
I love you Jigri नै रोज्छु होला।
I love you Jigri. Okay, अब म फेरि यसमा क्लियर गरौँ। लफङ्गो क्यारेक्टर एउटा त पनि हो।
ल हो त्यो पनि।
नमस्कार। कहिले बलेको पछि दौडिने, कहिले जिग्रीको पछि दौडिने तिनै मुन्नी आज हामीसँग छिन्। तपाईँले हाइलाइट्स हेरिसक्नु भएको छ, म धेरै बयान गर्नै पर्दैन। पछिल्लो समय सकिगोनी टेलिसिरियल मार्फत आफ्नो परिचय अझै बढी फराकिलो बनाएकी, किनकि त्योभन्दा अगाडि आफ्ना युट्युब च्यानलमा पनि आफ्नो फ्यान फलोवर्स बनाइसक्नु भएको, त्यसमाथि म्युजिक भिडियो सँगसँगै चलचित्रमा पनि देखिसक्नु भएको, तर पनि पछिल्लो समय चाहिँ आम दर्शकले पनि, साधारण घरमा बसेर टेलिभिजन हेर्ने दर्शकले पनि तपाईँले चिन्नुभएको मुन्नी प्रियाना आचार्य आज मसँग हुनुहुन्छ। विशेष रहेको छ एपिसोड। हिजो अस्ति तपाईँले मुन्नीलाई कसरी चिन्नुहुन्थ्यो, आज अलिक फन सँगसँगै केही इन्फर्मेसन पनि तपाईँले पाउनुहुन्छ। ढिलो नगरिकन मुन्नीलाई स्वागत गर्छु। मुन्नी आर्टिस्ट घरमा स्वागत छ।
नमस्ते, thank you so much. Introduction धेरै मिठो लाग्यो, सुनिराखौँ जस्तो लाग्यो इन्ट्रोडक्सन चाहिँ।
ओके, मैले प्रियाना भन्दा पनि बढी मुन्नी नै भनिरहन्छु, अब मुन्नी नै हो हुन चाहिँ, तर पनि दर्शकलाई थाहा चाहिँ होस् प्रियाना आचार्य भन्ने नाम चाहिँ, तर पनि धेरै दर्शकलाई त मुन्नी भन्ने थाहा छ।
आचार्य मुन्नी मुन्नी
मैले अघि भने चलचित्र हेर्न अहिले पनि हलमा जान नसक्ने अवस्था खुलेको बेलामा पनि, तर सिरियल चाहिँ घर बसेर टक्क सकिगोनी हेर्ने कोही पनि सायदै नेपालमा नहेर्ने, गाउँघरमा त नहेर्ने हुँदै हुनुहुन्न।
हजुर हजुर हेर्न पायो।
त्यसमाथि पनि पछिल्लो समय आफ्नो क्यारेक्टर यति दमदार भएर निस्क्यो। ठ्याक्कै कति भाग गरिएछ अहिलेसम्म?
भद्रगोलको चाहिँ 2 एपिसोड गऱ्यो, त्यसपछि ट्याक्क बन्द भएपछि चाहिँ सकिगोनीको चाहिँ बिचमा अलिअलि छुट्यो, युके पनि गएको थियो नि त, तर ओभरअल चाहिँ 20 एपिसोड चाहिँ सकिगोनीको गऱ्यो।
ओके, 20 एपिसोड मात्रै भनौँ, 20 हप्ताको पिरियडमा यति धेरै पपुलर हुनु पनि एउटा लकको कुरा पनि हो।
हजुर डेफिनेटली त्यो।
मेरो विचारमा र आम दर्शकको विचारमा चाहिँ एउटा हिट हुनु, चर्चामा आउनु कारणहरू विभिन्न हुन्छन् नि। एक्टिङको कुरा त छँदैछ, एउटा लुक्सको कुरा हुन्छ, बलेलाई अथवा जिग्रीलाई सुहाउने जोडी होला, त्यो एउटा बोल्ने शैली छ जुन आफ्नो एउटा मधेसी क्यारेक्टर सँगसँगै इङ्ग्लिसमा अलि उनीहरूलाई थर्काउने क्यारेक्टर, त्यसले गर्दा नि आम मानिसको मनमा बस्नुभयो होइन।
हजुर हजुर हजुर
अब चाहिँ मैले विशेष गरी आज चाहिँ विशेष गरी तपाईँको ब्याकग्राउन्डको कुराहरू दर्शकलाई धेरै थाहा छ, तर पनि अन्तिममा केही कुराहरू जोडौँला।
हजुर हजुर
त्यो कुराहरू चलचित्र यात्रा, म्युजिक भिडियोको यात्रा, भर्खर मात्र एउटा म्युजिक भिडियो पनि रिलिज भएको छ, त्यसको बारेमा पनि एकछिनमा विशेष कुराकानी गर्छौँ।
हजुर
तर आजको विशेष एपिसोड चाहिँ मैले के बनाउन खोजिरहेको छु भने तपाईँलाई एउटा सकिगोनी विशेष एपिसोड हुनेछ। हामी केही गेम पनि गर्छौँ तपाईँसँग, ओके, केही गेम, तर त्यस्तो अप्ठ्यारो नहोला जहाँसम्म लाग्छ।
हजुर हजुर ए गेम पनि हस्।
म त्यो गेम सुरु गर्नुभन्दा अगाडि दर्शकलाई मैले जानकारी गराउँछु, केही विशेष गेमहरू छ यहाँ। सकिगोनी भन्ने बित्तिकै उहाँका प्रेमीहरूको नाम आउला, प्रेमी भन्ने बित्तिकै बले, जिग्री, कता कता कक्रोच होला होइन, अरू धेरै छन्। सँगसँगै अनु अब पाँडे लगायतका क्यारेक्टरको पनि नाम आउँछ। अन्य कुराहरू पनि जस्तै चलचित्रमा खेलिसकेको मान्छेले अब चलचित्र क्षेत्रका नायक नायिकाको कुराहरू पनि केही पनि हामी जोड्छौँ, तर अन्तिम समय हेर्नु होला यो एपिसोड भन्दै अहिलेका लागि चाहिँ जस्तो अहिले लकडाउनको बेलामा चाहिँ करिब 5 महिनाको कुराकानी गरियो भने 5 महिनामा म्युजिक भिडियो कतिवटा गरियो?
हजुर हजुर मैले त भर्खर अस्ति आएर यही आँखामा आँसु जुन आज हामीले कुराकानी गर्ने भएको थियो नि, अस्ति मात्रै रिलिज भएको, हाम्रो मेलनाजीको स्वरमा रहेको, निकेश खड्का सरको डिरेक्सनमा रहेको एउटा सेन्टिमेन्टल गीत भर्खर हामीले रिलिज गरेका छौँ।
ए
अनि त्यही नै हो, त्योभन्दा बढी गरेको छैन कुरा।
ओके, अब दर्शकलाई यो पनि अहिले म जानकारी गराइरहन्छु, म बेला बेलामा जानकारी गराउँछु।
हजुर।
मुन्नी प्रियाना आचार्य मुन्नी म्युजिक भिडियो लेखे भने पनि सिधै माथि आइहाल्छ होला जहाँसम्म लाग्छ। अहिले चाहिँ सम्भावना छ, त्यही पनि सर्च गर्नु होला, किनकि दर्शकलाई थाहा छ, मैले सर्च गर्दाखेरि मैले देखाएको थिएँ, त्यो दर्शकलाई सजिलो बनाइदिन्छु।
खोइ थाहा भएन त्यो त खोइ। ए हजुर हजुर हजुर
नभए कमल सिंह पनि हुनुहुन्छ होइन, कमल सिंह एन्ड प्रियाना आचार्य गऱ्यो भने चाहिँ पक्का आउँछ, किनकि दुईजनाको।
हजुर, thank you.
यति भन्दै गर्दा म्युजिक भिडियोको अझै एकछिनमा कुराकानी गरौँ होला, त्यहाँभित्रको कामको विषयमा कतिको मिस भएको छ अहिले सक्की गोनीलाई? यत्रो 5 महिना आएन नि।
धेरै नै मिस भएको छ टिमहरू भनौँ न, अब हरेक हप्ता हाम्रो त हरेक हप्ता जाने, सुट गर्ने, भेट गर्ने त्यो सबै हुन्छ नि त। अनि त्यो गाउँ पनि अब घर जस्तै लाग्छ कि आफ्नै मामा घरै भनौँ न त्यस्तो। अनि त्यहाँको नानीहरू, त्यहाँको सबै लाइक दाइ दिदी आन्टी सबैजनाहरू चाहिँ एउटा परिवारै जस्तो भइसकेको थियो नि त। अनि त्यो नहुँदाखेरि चाहिँ कस्तो के नभएको के नभएको, कहिले हुन्छ होला सुट, अनि त्यो एकदमै धेरै मिस हुन्छ।
ओके, अब चाँडै नै आओस्। हुन त फेरि नि काठमाडौँको कुराकानी गर्दा काठमाडौँमा सुटिङ हुन्छ, काठमाडौँको नजिक भनौँ न, काठमाडौँ जिल्ला त होइन फेरि काभ्रेमा, तर पनि यो एरियामा चाहिँ बढी कोरोना सङ्क्रमितहरू बढिरहेको अवस्थामा सक्की गोनी ठ्याक्कै यही दिन आउँछ भन्ने तपाईँ पनि सक्नुहुन्न जहाँसम्म लाग्छ।
हजुर हजुर, काभ्रे काभ्रे, हजुर हजुर हजुर। हामी अहिलेको अवस्था के छ भने अब काठमाडौँ हटस्पट भएको छ नि त, अनि ठ्याक्क सुरु गरिहाल्ने जस्तो वातावरण पनि छैन नि त अहिलेको लागि।
हो।
त्यही भएर पहिला सुरु चाहिँ स्वास्थ्य नै हेर्नु पऱ्यो नि त। हाम्रो मात्रै नभएर हामी त्यहाँ जान्छौँ, त्यहाँको मानिसहरूलाई पनि त्यहाँको समुदायमा गएर लायो भने त त्यो त हामीलाई नराम्रो हो नि त। त्यही भएर बरु आफू पहिला सुरु सबै यो ठिक भयो, सबैजना अब ब्याक टु नर्मल भएपछि बल्ल हाम्रो यो कार्यक्रम चाहिँ स्टार्ट हुन्छ होला।
ओके, प्रियालाई सबैभन्दा मनपर्ने एउटा दर्शकको नजरमा हेरौँ है, फेरि सबै त मन परिहाल्छ आफ्नो टिम भएपछि, सबैभन्दा मनपर्ने क्यारेक्टर भनौँ न, मान्छेतिर होइन क्यारेक्टर मात्रै सबभन्दा मनपर्ने कसको हो त्यहाँ सक्की गोनीभित्रमा?
सबभन्दा मनपर्ने क्यारेक्टर I guess म चाहिँ दुइटा नै नर्मली चाहिँ मलाई बले र पाँडेको चाहिँ एकदमै धेरै नै एन्टरटेनिङ लाग्छ कि उहाँहरूको त एकदमै नेचुरल, कहिले कहिले आफ्नो चाहिँ बरु मलाई नेचुरल भएन कि जस्तो लाग्छ, तर उहाँहरूको चाहिँ त्यो पाँडे दाई पनि अर्जुन दाईको पनि अनि बले दाईको त अब त्यो अर्कै एउटा चार्म छ नि त, त्यही भएर दुईजनाको चाहिँ मनपर्छ।
एकदम मनपर्छ।
हजुर
दर्शकले पनि धेरै त्यही भन्नुहुन्छ, बले र पाँडे नहुने हो भने के होला सक्की गोनी भनेर प्रश्न पनि गर्नुहुन्छ।
हजुर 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 हजुर, हो डेफिनेटली।
के होला भन्ने हो, हुनुहुन्छ फेरि उहाँहरू ढुक्क हुनुहुन्छ होइन, किनकि उहाँहरू मेजर टिमभित्रकै मान्छे हो।
हजुर हजुर
अब तपाईँलाई चाहिँ जस्तो यो गाउँले परिवेशको हो नि सक्की गोनी, गाउँमा लड्ने यताउति दायाँ बायाँ, तर तपाईँको ब्याकग्राउन्डको कुराकानी गर्दा गाउँमा त धेरै नबसेको मान्छे जस्तो लाग्छ, खालि बाहिर बाहिरको कुराकानी कतिको अहिले हुन्छ नि गाउँमा पनि यस्तो हुन्थ्यो र अथवा यस्तो हुँदो रहेछ भन्ने फिल गर्न पाउनु भएको
हजुर डेफिनेटली त्यो मलाई चाहिँ एउटा भनौँ न एउटा लक नै हो कि मैले त्यो एक्सपिरियन्स गर्न पाउने, किनभने मैले नर्मल प्रियाना चाहिँ म कुनै भनौँ न पढेर अब म एक्टर नभएको भए त मैले त्यो कहिले पनि देख्न पाउँथेन नि त। त्यो लाइफस्टाइल, त्यहाँको रहनसहन, त्यहाँको सबै कुरा डिफ्रेन्ट, एकदमै मलाई त नयाँ दुनियाँ नै जस्तो भएको थियो कि, त्यही भएर एकदमै लकी एज एन एक्टर चाहिँ मैले त्यो एक्सपिरियन्स गर्नु पाएको।
हो। फर्स्ट एक दुई एपिसोडमा चाहिँ कस्तो गाह्रो टाइपको हुँदैन, जस्तो कहिलेकाहीँ लड्ने, कहिलेकाहीँ खालि पछि लागेको छ, खालि केटी भनेपछि मरिहत्ते गरिरहेछ।
होइन, मलाई चाहिँ एकदमै एन्टरटेनिङै लागेको थियो त्यो सेटमा काम गर्दाखेरि एकदमै आफूलाई पनि ओहो यसपछि के हुन्छ होला भन्ने जस्तो चाहिँ आफूलाई पनि त्यो उत्साह के अरे हुन्छ नि, के हुन्छ होला भन्ने जस्तो के।
ओके, दर्शक महानुभाव, हामी प्रियाना आचार्य मुन्नीसँग छौँ।
हजुर
मुन्नीका विशेष कुराकानीहरू त रहन्छन् नै। अब एकैछिन म गेम खेलाउनुतर्फ जान्छु। मसँग केही पेपरहरू छ यहाँ, कतिवटा गेम छ त पनि दर्शकलाई भनौँ।
हजुर हजुर
1 2 3 4 5 भने 4वटा हो, यो दुईवटा फरक टपिक छ। दर्शकलाई जानकारी होस्। अब विशेष गरी मुन्नीलाई ल्याइसकेपछि सक्की गोनी भित्रकै कुराकानीहरू केही गर्छौँ। मुन्नीलाई केही भन्नका लागि लगाउनेछु। विशेष गरी त अब एउटा चाहिँ सजिलो सुरुमा दिन्छु।
हस्
जस्तो कि हामीले कुराकानी गर्दाखेरि जस्तै म भात खान्छु भनेर एउटा वाक्य हो नि नेपालीमा होइन, खान्छु म भात भन्यो भने तपाईँले बनाउनु पर्ने हुन्छ म भात खान्छु।
हजुर हजुर
म घर जान्छु मैले चाहिँ जान्छु म घर भन्न सक्छु, तपाईँले म घर जान्छु एउटा पूर्ण विराम लाउने हुन्छ नि, मिल्ने खालको वाक्य, त्यो तपाईँलाई दिन्छु म है।
हजुर हजुर, एउटा सेन्टेन्स वाक्य। हजुर हस्
यो चाहिँ दर्शकलाई म स्क्रिनमा पनि देखाउँछु, यो तपाईँ लिनुहोस् र यसमा माथिपट्टि लेखेको छ, पहिला यो पढ्न सुनाउनुहोस् अनि यसलाई चाहिँ सही बनाउनु होला।
ए ओके।
माथि के लेखेको छ?
बाँच्न बले म सक्दिनँ बिना, म बले बिना बाँच्न सक्दिनँ।
ओके, म बले बिना बाँच्न सक्दिनँ।
फर्स्टको बाँच्न सक्दिनँ। हजुर। होइन प्रेमी मेरो जिग्री भएको छ, त्यसको चाहिँ मेरो प्रेमी जिग्री होइन, त्यो भयो।
वर्षकी भएँ 20, म 20 वर्षकी भएँ, अब हुँदैछु।
ओके, यो पनि सोध्छु भने चाहिँ अब जस्तै यसमा टपिकमा मैले यहाँनिर सही चाहिँ तलपट्टि राखिदिएको छु, यो दर्शकलाई मैले देखाइरहेको छु, यो चाहिँ तपाईँले मिलाउनु भएको छ र यो फर्स्टको सेगमेन्टमा चाहिँ सजिलो छ, त्यस कारणले होइन यो इजी पनि छ।
हजुर। ए हजुर हजुर, thank you. ए अँ
जस्तो म बले बिना बाँच्न सक्दिनँ भन्नुभयो होइन, तपाईँ बले बिना बाँच्न सक्नुहुन्छ कि नै?
हजुर। अब मुन्नी भएर चाहिँ I think सक्दैन, तर पर्सनली त सकिन्छ दाइ।
सकिन्छ होइन, मुन्नी भएर चाहिँ सकिँदैन, उता जिग्रीलाई पनि टेन्सन होला नि त फेरि।
अब त्यसको चाहिँ मेरो हातमा हुँदैन नि त, दाइहरूले अब स्क्रिप्ट बनाउँदाखेरि कसरी लानुहुन्छ भन्ने त अब अहिलेसम्मको लागि चाहिँ भनौँ न बले मुन्नी नै छ नि त, त्यही भएर त्यो नै होला ठिक।
ओके, अब यहाँ दोस्रो थियो हाम्रो, मेरो प्रेमी जिग्री होइन, बले र जिग्री बढी तपाईँको यताउति हुन्छ होइन, जिग्री प्रेमी हो कि नै अहिलेको अवस्थामा क्यारेक्टरभित्रै कुराकानी
हजुर हजुर हजुर। होइन होइन, हाम्रो त्यो छुटिसक्यो कि मेरो बिहा हुँदाखेरि उहाँले फोन पिकअप नगरेर अनि त्यो स्क्रिप्ट मिलिसक्यो।
छुटिसक्यो।
अहिले चाहिँ जिग्री दाइ रक्षा, बले र मुन्नी।
म 20 वर्षकी भएँ।
अब 20 वर्षको, अब एक महिनामै बर्थडे छ।
ए एक महिनामै, ओके, लगभग यो कतिपय दर्शकले त 20 वर्ष पुगिसकेपछि यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ नि त, भने चाहिँ मिल्न मिल्न गएछ है।
हजुर हजुर हजुर, मिल्यो।
मैले चाहिँ अन्दाज गरेर भनेर है, यो चाहिँ त्यतिखेर सोधौँला भनेर।
ए हस् हस्।
जस्तो कि अब फेरि म अर्को सेगमेन्टमा एकैछिनमा जान्छु, अझै पनि रोचक सेगमेन्टहरू छ, त्यस कारणले दर्शक वेट गर्नु होला। जस्तो कि अब मैले जिग्री अनि सागर लम्साल बलेको कुराकानी गर्ने, उहाँहरू पनि अविवाहित, तपाईँ पनि अविवाहित, यो रियल लाइफको कुराकानी गर्ने हो भने र धेरै नेपाली चलचित्रको कुराकानी गर्ने हो भने धेरैजना चाहिँ काम गर्दा गर्दै माया प्रेममा बसेको र विवाह पनि भएको कुराहरू छ कि यो कहिलेकाहीँ त हुन्छ पनि, आफ्नो काम आफ्नो जस्तै गाउँघरमा पनि जाने हो भने त्यहीँ फेरि कुनै पनि अफिसमा काम गऱ्यो भने मान्छेले मनबाटै बुझ्न पाउँछ अनि माया प्रेम हुन्छ भनिन्छ होइन।
हजुर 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 हजुर।
तपाईँको त उमेर अलि पनि भएको छैन होला, तर उमेरले अब माया प्रेममा उमेरले नभन्ला। तपाईँ कसैसँग प्रेममा हो कि नै?
होइन होइन, अहिले मलाई सानै छु जस्तो लाग्छ, कति सिक्न बाँकी छ, त्यो बेला आइहाल्छ नि, बल्ल 20 वर्ष हुन बाँकी छ, अब पढाइ छ, कति करियरै छ, अनि सबैलाई माया प्रेम चाहिन्छ, तर अहिलेको लागि चाहिँ मेरो प्रायोरिटी चाहिँ पढाइ करियरै बढी छ।
होइन। ओके, भनेपछि अब म सकिगयो भित्र छिर्नु परेन, अनम्यारिडहरूको नाम अगाडि आउनु ल्याउनु परेन होइन, जस्तो जिग्री बले कक्रोच यी जस्तो हुन्छ नि, अनम्यारिडको कुराकानी गर्दै गर्दाखेरि हो कि भनेर शङ्का गर्नु नि परेन।
सबैजना ए परेन परेन,
ओके, तर दर्शकले चाहिँ, आम दर्शकले चाहिँ कमेन्टमा सकिगनीको कमेन्ट हेर्ने हो भने तपाईँलाई चाहिँ कस्तो राम्रो मिलेको जोडी भनेर जिग्रीसँग भन्नुहुन्छ कि बलेसँग कि कक्रोचसँग?
बले नै हो, बले नै।
बले नै हो।
किनभने एकचोटि एउटा मिमहरू पनि आएको थियो कि बरु भगवान् मलाई मेरो प्रेमिका चाहिँदैन, बरु बलेलाई चाहिँ मुन्नी मिलाइदिनु त्यो टाइपको के।
ओके, यो चाहिँ दर्शकलाई कस्तो हुन्छ भने यो हेर्दाखेरि दर्शकले त त्यही अनुसार हेरिरहेछ, साँच्चै नै बले बबल क्यारेक्टर हो, बब्बाल भनौँ न होइन।
हजुर हजुर।
ल ओके, त्यो दिनुहोस् मलाई।
यस।
यो चाहिँ फर्स्ट सेगमेन्ट थियो, यो सिम्पल मैले भने। अब मैले केही तपाईँको विचार राख्छु। तपाईँको विचारमा म दर्शकलाई यहाँ स्क्रिनमा देखाउँछु। बले, सुरुमा बले कस्तो हो तपाईँको विचारमा? एउटा म तिनवटा अप्सन छ, सकिगोनी धानेको आर्टिस्ट, फोहोरी क्यारेक्टर, मेरो बेस्ट आर्टिस्ट, के भन्नुहुन्छ?
आया आया, के भने अब ओके।
फेरि भन्नुपर्छ नि भन्नु होला, तपाईँको आफ्नो विचार हो। बले चाहिँ सकिगोनी धानेको आर्टिस्ट, फोहोरी क्यारेक्टर, मेरो बेस्ट आर्टिस्ट, तिनवटामा एउटा रोज्नु पऱ्यो
मेरो बेस्ट आर्टिस्ट नै भनौँ।
हो। ओके, तपाईँको विचार है त्यो चाहिँ।
हजुर हजुर हजुर।
अब पाँडेमा जान्छु। पाँडे ओभर एक्टिङ, घमण्डी आर्टिस्ट, नसुहाएको आर्टिस्ट, नसुहाएको क्यारेक्टर भनौँ न।
त्यो के
फेरि एकचोटि, पाँडे ओभर एक्टिङ, घमण्डी आर्टिस्ट, नसुहाएको क्यारेक्टर।
त्यो त केही पनि मिलेन।
केही पनि मिल्दैन।
अह, त्यो त के पनि मिल्दैन। अह, म चाहिँ चुज गर्दिनँ एउटा नि
ओके, त्यो तपाईँको विचार। कहिलेकाहीँ तिनटै चुज नगर्न नि पाइन्छ तपाईँको विचार।
अँ, मलाई चाहिँ अह दाइ एकदमै डाउन टु अर्थ हुनुहुन्छ।
जस्तो यो कुरामा पनि कहिलेकाहीँ लेखाउँ न, जस्तै ओभर एक्टिङ भन्यो भने चाहिँ केही प्रतिशत गयो जस्तो लाग्छ ओभर एक्टिङमा?
मलाई त एकदमै इन्जोय गर्ने क्यारेक्टर हो, मलाई त अह लाग्दैन। एकदमै लाइक सकिगोनीको एउटा चाम पनि दाइ हो नि त, पाँडे दाइ, त्यही भएर मलाई चाहिँ लाग्दैन।
ओके, घमण्डी आर्टिस्ट हो कि नै फेरि रियलमा त्यहाँ सुटिङ गर्दाखेरि थाहा हुन्छ होइन?
होइन होइन, दाइ एकदमै बिचरा अभिभावक भनौँ न, दाइले त हामी सबैलाई नेतृत्व गरेर लैजानु भएको छ नि त, त्यही भएर सबैको लागि सोच्ने दाइ हो, कहाँ त्यस्तो भन्नुहुन्छ?
होइन, नसुहाएको क्यारेक्टर पक्कै होइन।
होइन होइन, एकदमै त्यो अरूले गर्नै सक्दैन होला।
ओके, कहिलेकाहीँ चाहिँ यो हामी चाहिँ कहिलेकाहीँ कमेन्टमा फनको लागि लेखिदिएका कुराहरू पनि निकाल्छौँ, यो साँच्चै नै भएर निकालेको चाहिँ होइन है।
हजुर
फेरि यो पनि जानौँ। अब जिग्रीमा जाउँ। जिग्री तपाईँको विचारमा लफङ्गो क्यारेक्टर,
हजुर।
नभए पनि हुने क्यारेक्टर, I love you Jigri, कुन चाहिँ रोज्नुहुन्छ?
I love you Jigri नै रोज्छु होला।
I love you Jigri. Okay, अब म फेरि यसमा क्लियर गरौँ। लफङ्गो क्यारेक्टर एउटा त पनि हो,
अँ हो, त्यो पनि
केही डुल्ने खाने नै हो होइन, अब त्यो काम नभएको बेला क्यारेक्टरमा चाहिँ हो, नभए पनि हुने क्यारेक्टरमा भन्नुहुन्छ, कहिलेकाहीँ ऊ भएन भने कस्तो होला?
कुनै हदसम्म। हजुर। होइन, यस्तो भएको थियो बिचमा, अब दाई रङ्गशालामा गएर कति काम गर्नुभएको थियो नि, त्यति बेला दर्शकले एकदमै खोज्नु भएको थियो, जिग्री कहिलेबाट आउनुहुन्छ, यता आउनु पर्यो भनेर।
हो,
त्यो I don't think सबैजना यस्तो हो के, परिवार भएपछि एकजना नभएर, अब परिवारमा आमा नभएर हुँदैन नि त, परिवारमा छोरी नभएर हुँदैन नि त, त्यही भएर हामी सबैजना चाहिँ एउटै भनौँ न, एउटै ठाउँमा एउटै हो।
ओके, यो त भयो बले, पाँडे र जिग्रीको कुराकानीहरू।
हजुर
मैले एपिसोड वाइज चाहिँ पछाडि चाहिँ अलिक फन छ कि अन्तिम अन्तिममा अलिक फन, अलिक इन्ट्रेस्टिङ खालको छ, त्यस कारणले मैले दर्शकलाई वेट गरेर आएको हो।
हजुर
जस्तो यही क्यारेक्टरमा पनि, जस्तो तपाईँको मैले अरू त गरिनँ, मैले अलिक मेजर क्यारेक्टरहरूलाई लिएँ, जस्तो यसमा अब कक्रोच हुनुहुन्न होइन, कक्रोचको लागि चाहिँ मैले यो जिग्रीमा जुन राखिएको छ नि ती कुराहरू राखेँ भने लफङ्गो क्यारेक्टर, नभए पनि हुने क्यारेक्टर, र अब यसमा फेरि I love you cockroach नै जान्छ एउटा,
हजुर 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 हजुर। लफङ्गो क्यारेक्टर अनि
लफङ्गो नभए पनि हुने I love you के होला?
राम्रो छ त दाइको आफ्नो त्यो स्लो मोसन, त्यो आफ्नैमा राम्रो छ, त्यही भएर I love you Kakkar चाहिँ हुन्छ।
एउटा चुज गर्नु नि त, सबैले I love you भनेर सिधाउनु हुने हो तपाईँ त, ठिक छ, तर लफङ्गो त हो पनि क्यारेक्टरमा त होइन, र नभए पनि हुने क्यारेक्टर चाहिँ जहाँसम्म लाग्छ कोही पनि हुनुहुन्न होला, किनकि धेरै ओभर आर्टिस्टहरू पनि राखिएको छैन सकिगोनीमा।
लफङ्गो पनि हो, कोही पनि हुन्न टिममा हुन्न, ठिक छ।
बरु अरू अरू सिरियल जाने हो भने अरू अरू सिरियल, अरू अरू बारका, अरू अरू टेलिभिजनका सिरियलमा जाने हो भने किन राखे होला भन्ने जस्तो पनि हुनसक्ला, तर सकिगोनीमा जहाँसम्म लाग्छ सबै क्यारेक्टर उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ।
हजुर हजुर
यो आफ्नो विचार थियो, मुन्नीको विचार थियो। अब यस पछाडि अर्को कुरा जान्छु, तर योभन्दा अगाडि इन्ट्रेस्टिङ खालका दुईवटा गेम छ, तर त्योभन्दा अगाडि फेरि क्वेसन गर्छु, बिचमा केही रमाइलो अरू कुराहरू पनि केही महत्त्वपूर्ण पनि गरौँ, किनकि केही जानकारी पनि दिनुपर्छ।
हजुर हजुर हजुर
अहिले आएको म्युजिक भिडियो तपाईँ 4 महिनापछि गर्नुभयो होइन, पहिलो कुरा 4 महिना अगाडिको एउटा म्युजिक भिडियो कुन थियो
हजुर हजुर हजुर।
होइन? त्यो 4 महिनाभन्दा लकडाउन हुनुभन्दा अगाडि कुन चाहिँ म्युजिक भिडियो गर्नुभएको थियो?
रेलगाडी।
रेलगाडी।
हजुर।
ओके, अहिलेसम्म कति भएछ म्युजिक भिडियोहरू? ठ्याक्कै आउँछ कि आउँदैन?
5वटा।
ए, 5वटा मात्रै हो, धेरै त होइन।
हो।
चलचित्र
मैले बच्चा बेलामा गरेको बाल कलाकारबाट चाहिँ 3टा मुभी गरेको थियो। 3टा, निगरानी, नाइ नभन्नु ल, मनमा नै मन पराए।
ठुली भएपछि त होइन, अब आउला होइन।
ठुली भएपछि त छैन।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो अरे?
खै म त्यस्तै 11 10 10 11 10 11 पनि थिएन होला, 10 पनि थिएँ।
10 11, 10 11, ओके, 10 वर्षकै अन्तर हुन थालेछ।
हजुर हजुर।
अब अलिक नायिका हुने बेला आएको छ नि त, जस्तो अब बालबाट एकैचोटि नायिकामा लिनलाई पनि अलिक सानी देखिन्छ कि भनेर वेट गरे हुनसक्छ प्रड्युसर डाइरेक्टरले। एनिवे, अर्को प्रश्न, जस्तो अब चाहिँ सकिगोनी कहिले आउला थाहा छैन, तपाईँको विचारमा हो नि त, यो मैले अर्जुन घिमिरे, कुमार गौतमलाई सोध्नुपर्ने, एउटा टिम भनेको त्यहाँको डाइरेक्टरलाई सोध्नुपर्ने प्रश्न हुनसक्छ, तपाईँ पनि त्यो आन्सर दिन सक्नुहुन्छ।
है। हजुर हजुर।
कतिको गाह्रो होला अब आउँदाखेरि, जस्तो खर्च उत्तिकै होइन, अहिलेसम्म पनि कति खर्च भएको छ नि तपाईँहरू पर्सनल रूपमा पनि, अब कलाकार भए पनि त्यति धेरै सेभ छैन पैसा होइन, चल्न गाह्रो भइरहेछ। अब धान्न कतिको गाह्रो होला तपाईँहरूलाई अब कन्टिन्यू आए पनि?
अब भनौँ न अहिलेसम्म त राम्रो गएको छ नि त, त्यही भएर पिकअप लिन त्यति गाह्रो चाहिँ नहोला जस्तो लाग्छ। अब इकोनोमिकली हेऱ्यो भने चाहिँ त्यो ब्यालेन्स हुन्छ होला, त्यो त्यति गाह्रो नहोला।
ओके, सकिगोनीमा चाहिँ तपाईँहरूलाई पारिश्रमिक कुरा म यति नै यति हजार पाउँछु भनेर भन्नु पर्दैन, यो तपाईँको कुरा हो, भन्न चाहनुहुन्छ भने भन्नु होला। तपाईँ बले आर्टिस्ट अरू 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 आर्टिस्टमा सबैभन्दा बढी पारिश्रमिक कसले पाउँछ होला, गेस गर्नुहोस्।
त्यो थाहा नै छैन।
त्यही थाहा छैन, गेस गर्नुहोस्। म एज अ दर्शक भएर गेस गरिदिनुहोस् न, जस्तै अब को होला त?
एज अ दर्शक भएर अब त्यो त अलिकति प्राइभेटै राखिन्छ नि त, त्यो खुलासा गरिँदैन।
गरिँदैन
खै पाहाडे नै होला कि बले दाइ होला, थाहै छैन मलाई।
हो कि हुन सक्ला होइन, हामी पनि गेसै गरौँ। अब त्यहाँ अब लेखन निर्देशनको कुराकानी गर्ने हो भने पाँडे र जिग्री हो, अर्जुनजी र कुमारजी, जहाँसम्म लाग्छ उहाँहरू हो, किनकि टिमै अगाडिको भइसके पछाडि।
हजुर जिग्री दाइ, हजुर हजुर हजुर।
तपाईँ बाहेक अर्काको पारिश्रमिक थाहा छ कि छैन तपाईँलाई? छैन।
छैन।
छैन,
आफ्नो पारिश्रमिकमा सन्तुष्टि हुनुहुन्छ कि जस्ट दर्शकको मायाको लागि गरिरहनु भएको छ?
म सन्तुष्टि छु। मलाई पैसै नदिए पनि I'm happy to work. मलाई चाहिँ त्यो झन् सुनमा सुगन्ध जस्तो भएको छ।
सुरुको एपिसोडमा पैसा पाउनु भएको थियो कि थिएन? सबैभन्दा सुरुको एपिसोडमा
भद्रगोलमा त्यो चाहिँ पाएन,
कति एपिसोडसम्म
2 एपिसोड मैले गरेको त्यसको चाहिँ पाइनँ, तर सकिगोनी भएपछि चाहिँ मैले पाएँ।
पाइयो? सकिगयो भनेपछि टोटल्ली नयाँ टिम भनौँ न, प्रड्युस गर्ने ओएसआरबाट आउनु थाल्यो, त्यसपछि अलिक धेरै पैसा आउन थाल्यो, त्यो भएर फेरि तपाईँको क्यारेक्टरलाई मन पराउन थाल्यो, अब चाहिँ मुन्नी नभइकन हुँदैन भन्न थाल्यो, ती कुराहरू हुन्छन्।
हजुर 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 पाएँ। हजुर
ओके, अब फेरि गेममा जान्छौँ, फेरि अर्को क्वेसन त रहन्छ नै। तपाईँको विचार र मैले अहिले के केही वाक्यहरू बनाउन लगाएँ। अब एकदम फन्नी, एउटा एकदमै फन्नी खालको छ।
हजुर
यदि बनाउन मिल्ने भए, म दर्शकलाई यो स्क्रिनमा देखाउँछु, अहिले धेरै नबुझिए पनि, यदि बनाउन मिल्ने भए तपाईँले यी तीन बनाउन मिल्ने भए केटी कसलाई बनाइदिनुहुन्छ?
हजुर
यी तीन मध्ये केटी कसलाई बनाइदिनुहुन्छ? यो सकिगोनीभित्रको होइन, बाहिरको हो।
हजुर।
अनमोल केसी, प्रदीप खड्का, पल शाह।
अरे अब
केटी बनाउनु पर्यो तपाईँले, तपाईँको हातमा हुने भए
सबैजना या
एउटा चुज गर्नुहोस् र केटी बनाउँदा कस्तो हुन्छ भन्ने पनि दर्शकलाई फेरि देखाउँछौँ क्या हामी त्यो फोटो स्क्रिनमा, त्यो रोचक हुनसक्छ।
ए I think सबैजना कस्तो राम्रो फिचर्स छ नि त, फेस पनि राम्रो मिलेको छ।
ओके, अब तपाईँले कुनै एउटा चुज त गर्नै पर्छ, गर्नै पर्छ होइन, यो गेम हो र गरेर बिग्रिहाल्दैन।
हजुर हजुर केटी भन्दा खोइ
अनमोल केसी, प्रदीप खड्का, पल शाह पछिल्लो समयका युवा स्टारहरू हो उहाँहरू।
हजुर हजुर राम्रो कलाकारहरू मन।
हेर्नु भएको छ फिल्म?
हजुर हजुर एकदमै।
ओके, ल भन्नुहोस्
कस्तो अब
कुनै एउटा, त्यो त्यस्तो सोच्नु पर्दैन, यसो
I think अब पल्साको चाहिँ फेस कस्तो लाइक मिलेको राम्रो छ नि त, अनि उहाँलाई चाहिँ
को को केटी केटीतिर जान्छ त्यतातिर गराउनुहोस् न त, नत्र तपाईँले लाग्ने।
I think पल्सालाई राम्रो देखिन्छ होला। उहाँ त बनाए चक्लेट फेस छ नि त, कस्तो राम्रो राम्रो हुनुहुन्छ नि त उहाँ।
ओके, पल्सालाई केटी बनाउँदा कस्तो देखिन्छ? ओके, दर्शकले स्क्रिनमा हेर्नुभएको छ, तपाईँले हेर्नुभएको छैन भने म एकछिनमा देखाउँछु। मैले स्क्रिनमा देखाइसकेँ। दर्शकले पल्सा भन्नु होइन, पल्सालाई बनाउँदा कस्तो देखिँदो रहेछ कृपया हेरिसक्नु भएको छ।
हजुर।
निकै नै फन देखिन्छ यो। अब केटालाई केटी बनाउँदा पक्कै पनि केही न केही अप्ठ्यारो टाइपको हुनसक्छ, तर कस्तो सुहाएको है भन्ने खालको हुनसक्छ होइन। अब यही प्रश्न चाहिँ, जस्तो यही प्रश्न अन्त जान्छ, बले, कक्रोच र जिग्रीमा तिनजनामध्ये कसलाई केटी बनाउने?
यस्तो छ क्या, उहाँको पहिलाको भद्रगोलको एपिसोडमा बले दाई र कक्रोच दाई चाहिँ केटी हुनुभएको थियो कि साडी लगाएको, अनि मलाई चाहिँ कक्रोच दाईको कस्तो राम्रो देखिनु भएको के, अनि त्यो भनेर चाहिँ I think मैले कक्रोच दाईलाई चाहिँ बनाउँथेँ।
हो हो, ओके, कक्रोचलाई केटी बनाउँदा कस्तो देखिन्छ? यो चाहिँ जसमा लाग्छ धेरै दर्शकले हेरि पनि सक्नु भएको छ एपिसोडमा होइन, सिरियलमा।
हजुर हजुर एपिसोडमा।
विशेष गरी मैले चाहिँ यो नायकहरूसँग कुराकानी गरेको थिएँ, विशेष गरी सकिगयो भन्दा थोरै बाहिर जाउँ होइन, अब नायिका भइसके पछाडि उहाँ बाल नायिका नै हुनुभएको थियो। अब मसँग अब एउटा अन्तिमको एउटा सेगमेन्ट छ, त्यो पनि एकदमै फन सेगमेन्ट छ, अन्तिमसम्म हेर्नै पर्छ किनकि सबैभन्दा विशेष सेगमेन्ट अहिले आएको छ, एके फर्स्ट सेगमेन्ट। त त्योभन्दा अगाडि म केही प्रश्न गर्छु। अब सकिगोनीको कुराकानी आइरहेको छ, त सकिगोनीभन्दा थोरै अब बाहिर जाउँ। परिवारमा तपाईँ को को हुनुहुन्छ?
मेरो मम्मी, बाबा, दिदी, बहिनी, म।
सबै यतै हुनुहुन्छ?
उहाँहरू सबैजना युके हुनुहुन्छ।
सबैजना युके हुनुहुन्छ।
हजुर म चाहिँ अहिले मेरो दिदी भिनाजुहरू हुनुहुन्छ, उहाँहरूसँग बस्छु।
यहाँ चाहिँ कोसँग बस्नुहुन्छ? ओके, ड्याड पनि तपाईँको आर्टिस्ट नै हो?
हजुर हजुर।
अरू को हुनुहुन्छ फ्यामिलीमा आर्टिस्ट? हुनुहुन्न है।
नै।
तपाईँलाई ड्याडकै कारणले यता आर्टिस्ट हुन मन लागेको हो कि अरूको कारणले?
अब बच्चा बेलामा हुर्किने बेलामा हामी कला मन्दिर भन्ने एउटा नाटक घर, त्यहाँ नृत्य सिकाइन्थ्यो, म्युजिक सिकाइन्थ्यो। अनि मैले जब बुझ्ने भएँ त्यहाँबाट चाहिँ मलाई यसमै इन्ट्रेस्ट आयो के, अनि त्यही भएर अनि भनौँ न मेरो संसारमा नै मलाई योभन्दा राम्रो पेसा केही पनि छ जस्तो लाग्दैन। एक्टर हुनु भनेको मेरो लागि चाहिँ बेस्ट प्रोफाइल।
ओके, तपाईँ थिएटर आर्टिस्ट पनि हो, कति वर्ष गर्नुभयो?
हजुर थिएटर। मैले अब बच्चादेखिबाट 6 वर्षमा नाटक त गरेँ, 3-4वटा 5वटा गुरुकुलमा पनि ल्याएर देखाएका थियौँ। अनि उहाँ युकेमा चाहिँ मैले म्युजिकल थिएटर भन्ने पढेको थियो, त्यो चाहिँ नाच्ने गाउने अनि एक्टिङ गर्ने थियो। अनि नेपाल फर्केपछि चाहिँ मैले सुनिल सरसँग 1 वर्षको जतिको थिएटर चाहिँ उहाँसँग सिक्ने मौका पाएँ।
ओके, अब दर्शकलाई कतिलाई थाहा नहुन सक्छ मैले यो कोट्याएको तपाईँको ब्याकग्राउन्ड।
हजुर।
जस्तो फ्यामिलीमा चाहिँ तपाईँलाई गुगल युट्युबतिर सर्च गर्ने हो भने तपाईँको आफ्नो युट्युबमा पनि पुरै फेसनका भिडियोहरू हालिरहनुहुन्छ, कता कता घुमेको होइन, यो मनपर्ने चिज पनि हो एकातिर फेसनतिरको?
हजुर हजुर। त्यो भनौँ न एउटा खै मलाई चाहिँ मनपर्ने फेसन भनेको अलिकति कन्फिडेन्स बढाउँछ नि त, अरू केहीको लागि होइन, तर कन्फिडेन्स मलाई चाहिँ भनौँ न स्कुल जाँदाखेरि चाहिँ त्यो कलेज जाँदाखेरि चाहिँ अलिकति लुगाहरूले चाहिँ कन्फिडेन्स दिएको जस्तो फिल हुन्थ्यो कि, त्यही भएर अनि फेसन चाहिँ मलाई राम्रो लाग्छ, तर हबी मात्रै हो त्यो चाहिँ।
हो। ओके ओके, अब यो सेगमेन्टमा जानुभन्दा अगाडि एउटा मात्रै प्रश्न, तपाईँलाई सबैभन्दा मनै नपर्ने तीनवटा ड्रेस भन्नुहोस्।
मन नपर्ने ड्रेस,
ओके, कुन कुन हुनसक्छ?
मन नपर्ने ड्रेस,
तपाईँ फेसनतिर पनि अलिक लगाव राख्ने भएको कारणले मैले यो प्रश्न गरेको हो, मेरो सेगमेन्टमा त छैन।
हजुर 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 हजुर। मन नपर्ने ड्रेस मलाई ए लाइन स्कर्ट भन्ने हुन्छ, त्यो अलिकति फर्र परेको, त्यो चाहिँ आफ्नो बडीले सुट नगरेको जस्तो लाग्छ।
त्यो चाहिँ तल धेरै फर्र परेको होइन?
हजुर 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 हजुर, तल तल त्यो फर्र परेको।
ओके, दर्शकलाई थाहा नहुन सक्छ नि त्यो ड्रेसको नाम, त्यो चाहिँ आफ्नो बडीलाई सुट नहुने भएको कारणले।
हजुर।
अर्को कुनै
अनि मलाई क्रप्ड लुगाहरू पनि त्यति मन पर्दैन, यस्तो लाइक यतिसम्म हाफहरू हुन्छ नि, यस्तो देखिने टाइपको मलाई चाहिँ कम्फर्टेबल छैन।
कस्तो खालको त्यो भने त्यो पनि म क्लियर पारिदिनुहोस् अझै। ओके, हाफ, ओके, नाइटो देखेको भनौँ न, चाहिँ स्पष्ट धेरै दर्शकलाई थाहा हुनसक्छ।
लाइक कहिले कहिले लाउनु त लाउँछु, तर त्यो कस्तो आफूले कम्फर्टेबल फिल हुँदैन क्या।
कम्फर्ट हुँदैन। दुईवटा भयो।
अनि धेरै छोटो स्कर्ट किन त्यो चाहिँ अब हिँड्दा पनि गाह्रो हुने, त्यो कति कति कन्सियस हुनुपर्छ नि त, त्यही भएर अनि धेरै छोटो स्कर्ट पनि धेरै मन पर्दैन
ओके ओके, अब मनपर्ने चाहिँ धेरै छन् होला है, सबैभन्दा बेस्ट भन्ने एक दुईवटा भनिदिनुहोस् मलाई।
मलाई। अब यस्तो कुर्ता चाहिँ मेरो अचम्म कुर्तै थिएन, तर जब मुन्नी भएपछि त्यसपछि चाहिँ मलाई कुर्तामा एकदम धेरै नै राम्रो लाग्छ क्या। यो यस्तो कुर्ता भयो, अब जिन्स प्यान्ट त भइहाल्यो, अनि नर्मल लेगिन्स हुन्छ नि, किनभने त्यो नाच्दा पनि कम्फर्टेबल हुने, अनि त्यस्तै त्यस्तै नै हो।
येलो चाहिँ बेस्ट हो कि अरू कलर हो?
मेरो बेस्ट कलर भन्ने येल्लो मलाई मनपर्छ, येल्लो मनपर्छ, कालो, रातो, सबै निलो, मलाई त्यस्तो फेभरेट भन्ने छैन।
ओके, अब हामी एके फर्स्ट सेगमेन्टतर्फ जान चाहन्छौँ। कृपया अन्तिम एपिसोड विशेष रहेको छ। मैले एके फर्स्ट सेगमेन्ट भनेको आर्टिस्टको पहिलो पहिलो कुराकानीहरू गर्छौँ। पहिलो भनेको जस्तो कि पहिलो पटक कहाँ जानुभयो, पहिलो कुरा के खानुभयो, पहिलो पटक के, पहिलो पटक के, यी यावत कुराहरू हामी गर्छौँ है।
हजुर हजुर, हस् हस्।
एके फर्स्ट सेगमेन्ट, फर्स्ट मोबाइल कुन कति पैसाको?
फर्स्ट मोबाइल मेरो आइफोन 5S थियो, म 9 क्लासमा पढ्दाखेरि मम्मीले किनिदिनु भएको थियो।
गिफ्ट? ओके, कति वर्ष अगाडि?
हजुर, तर भयो नि 5 6 वर्ष, 5 वर्ष 6 वर्ष।
ओके, फर्स्ट प्रपोज
त्यो चाहिँ मलाई याद भएको चाहिँ यसै 3 क्लासमा।
3 क्लासमा? कसरी गराएको थियो 3 क्लासमा? कत्रो थियो त बच्चा?
म र मेरो बहिनी थियो, अनि एउटा सानो पेपरमा लेखेर एउटा मेरै स्कुलको साथी उहाँले नै गर्नु।
तपाईँ पनि कति वर्ष हुनुहुन्थ्यो? झन् सानो हुनुहुन्थ्यो?
3मै पढ्थ्यो।
3 क्लासमा त एउटा केटाकेटी खेले जसरी प्रपोज गरे जस्तो छ, अलिक जान्ने भएपछि।
खेल। हजुर हजुर। त्यस्तै होला 8 9तिर।
ओके, फर्स्ट डेटिङ तपाईँले नि अब मन पराएपछि डेटिङ गर्नुभयो होला कहिलेकाहीँ? डेटकै लागि बोला तपाईँले माया नगरे पनि डेट त गइन्छ नि त,
अब साथीसँग भेट्नेलाई डेट भन्नु भने चाहिँ भन्न पाइयो।
धेरै भयो होला, त्यो चाहिँ नभनौँ।
अब त्यस्तो मलाई त्यस्तो रिलेट त्यस्तो खै I guess बल्ल 19 भयो, त्यस्तो छैन।
आउनै बाँकी छ, झुक्किएर पनि भएको छैन।
हजुर, त्यस्तो भएको छैन, साथी हिसाबले चाहिँ गयो लाइक भेटेँ।
ओके, यति भन्दै गर्दा फर्स्ट लभ?
अब त्यस्तो भनौँ न त्यस्तो रिलेसनमै बस्ने तर मन पराउने त्यस्तो हुन्छ नि, अब एक्टरहरू मन पराइन्छ, अब त्यसलाई लभ नभन्ने मलाई।
ओके, आफ्नै जीवन नै काट्ने खालको लभ छैन?
अब हल्का भनौँ न बच्चा बेलामा त्यस्तै 17-18 वर्ष भनौँ न 16 त्यस्तोमा चाहिँ हल्का हुन्थ्यो होला, तर नट त्यस्तो सिरियस के पनि त्यस्तो केही पनि
भएन? 14 15 15 16 वर्षको बेलामा एकचोटि लभ पर्छ भन्छन् नि, परेन?
ल त्यस्तो 16 वर्षमा हल्का भयो होला, तर त्यो त्यति बेला केही त थाहा हुँदैन
2-4 महिना 1-2 वर्ष तैपनि अलि हल्का भयो भने चाहिँ एकचोटि भयो।
भन्नाले I Wouldn't say that
Okay okay okay. First kiss
अब कहाँ भाइ बहिनीलाई छैन।
भाइ बहिनीको भए त धेरैचोटि भयो होला होइन, कहिले गन्ती छैन, तर अर्को लभ पछिको किसको कुरा आएको कारणले छैन।
त्यस्तै। हजुर हजुर।
First music video.
First music video चाहिँ मेरो गढीमाई भन्ने भएको थियो। यो चाहिँ अलिकति 1.5-2 वर्ष भयो होला। फर्स्ट फ्याक्ट्री प्रोडक्सनले गर्नुभएको एउटा मेटल सङ थियो। कतिले थाहा छैन म त्यो भिडियोमा छ भन्ने कुरा, तर त्यो चाहिँ मेरो फर्स्ट नै थियो, मुन्नी हुनुभन्दा पहिला।
Okay, first movie
first movie मेरो निगरानी, हाम्रो हजुर अरुणिमा लम्साल हाम्रो एक्ट्रेसको।
Nigrani कति सालतिरको थियो? कति वर्ष अगाडि होला?
9 वर्ष थियो होला, 9 हजुर, त्यसपछि भयो 10 वर्ष जति।
9 वर्ष। तपाईँ 9 वर्ष हुँदा? ओके, अहिले 19 हुनुभयो आफै, 10 वर्ष अगाडि। फर्स्ट एक्सिडेन्ट
फर्स्ट एक्सिडेन्ट याद भएको भनेर त्यस्तो खासै मेजर एक्सिडेन्ट।
जस्तो चढेको थियो कि आफैले चलाउँदै थियो कि केमा थियो?
ए ओके ओके, एकचोटि मेरो बच्चै बेलामा मेरो साइकलमा खुट्टा परेको थियो, त्यो चाहिँ हुन्छ होला, त्यो त एकदमै सानो भनौँ 5।
राम्रै राम्रै काटा थियो कि
हजुर हजुर, मेरो चाहिँ अझै खुट्टामा त्यो मार्क छ।
अझै पनि छ सानै हुँदा?
अनि चकचके पनि थिएँ नि त, अनि कहिले टाउको फोड्ने भनौँ न ठोक्किने त्यस्तो त भइरहेको हुन्थ्यो, तर मलाई याद भएको चाहिँ त्यो खुट्टा होला।
ओके, फर्स्ट भेहिकल आफूले किनेको अथवा चढेको?
फर्स्ट भेहिकल मलाई भनौँ न साइकल चलाउनु आउँछ, मलाई स्कुटी चाहिँ लकडाउनमा हल्का सिकेको थिएँ। मलाई ड्राइभिङ अलिकति डर नै लाग्छ क्या, त्यही भएर
किनेको चाहिँ छैन त्यसो भए।
छैन छैन। अब बच्चा बेलामा मम्मीहरूले त साइकल किन्ने त्यता त भयो, तर आफूले चाहिँ
चढेको सम्झिन्छ? ओके, चढेको त सम्झिनुहुन्न।
खोइ त्यो त बच्चै थियो, थाहा नै।
अब बच्चादेखि बाबा मम्मीले काखमा राखेर नै चढाउनु भयो होला भन्ने होला होइन। एनिवे, किनेको छ भने चाहिँ मैले भने रोचक थियो। अब एउटा चाहिँ फर्स्ट पनिसमेन्ट
फर्स्ट पनिसमेन्ट हजुर,
अलिक सम्झिने लायक हुन्छ नि एकदमै, कस्तो खालको गल्ती गरेछु र भन्ने बेला।
अब म स्कुलमा चाहिँ राम्रै पढाइ राम्रै थियो, त्यही भएर त्यस्तो पिटाइ सिटाइ त खाएन। तर एकचोटि चाहिँ मेरो नङ पालेर चाहिँ मलाई म्यामले एकदमै कराउनु भएको थियो, त्यो चाहिँ I guess. अनि उहाँले चाहिँ सबैजनाले तिम्रो नङ देखाएर क्लासभरिकोलाई देखाऊ भन्दाखेरि चाहिँ मलाई चाहिँ ए अलिकति नराम्रो नै गरेछु जस्तो फिल भएको।
कति क्लासमा थियो?
त्यो सानै थियो होला, 5 खै जस्तै 5 होला, तर बच्चा बच्चाको धेरै याद त हुँदैन नि त।
ओके, तपाईँ कहाँ पढ्नु भएको थियो त्यतिखेर? बाहिरै?
होइन, त्यति बेला त नेपालमै थियो।
यहीँ थियो नि। ओके, यो चाहिँ थियो एके फर्स्ट सेगमेन्टको 10वटा क्वेसन थियो।
हजुर
तपाईँले यो सकिसकेको छ। आजको लागि चाहिँ यो गेमहरू चाहिँ सकिएको छ, तर पनि केही रोचक प्रश्नहरू चाहिँ अरू मसँग छन् र अन्तिममा हामी अनि बिदा हुन्छौँ। र तपाईँलाई थाहा छ कि छैन, उहाँ एक्टिङ त हो, एक्टिङ त राम्रो र स्वर पनि राम्रो भएको मान्छे चाहिँ हो। सम्भव भएसम्म अब उहाँका आफ्नो गीतहरू छ कि छैनन् त्यो पनि तपाईँलाई खोलाउँला। जहाँसम्म लाग्छ अहिलेसम्म छैन, मैले बुझेसम्म निकाल्ने तयारी पनि हुनसक्छ। त्योभन्दा अगाडि चाहिँ अब चाहिँ जस्तो सक्की गोनीकै कुराकानी आइ नै रहन्छ। सक्की गोनी तपाईँ रक्षा लेडिज आर्टिस्टमा जहाँसम्म लाग्छ, अरू भनेको अलिक आमा आर्टिस्टमा हुनुहुन्छ नि त, केटी आर्टिस्टमा क्या अलिक केटाहरू पछि लगाइरहने आर्टिस्टहरू दुईजना हुनुहुन्छ।
हजुर।
जिग्री पनि रक्षाको पछि तपाईँको पछि पनि जिग्री नै थिए होइन। यो स्क्रिप्ट लेख्ने बेलामा कतिको गाह्रो भयो होला टिमलाई? कुराकानीहरू हुन्थ्यो, मिलाउनु पऱ्यो दुइटै लेडिजलाई।
त्यो चाहिँ I guess अब रक्षा दिदी भद्रगोलमा भनौँ न केटी मात्रै भएको त 5 इयर्स त दिदीले नै गर्नुभएको थियो। अनि मेरो एन्ट्री हुँदाखेरि चाहिँ अब कसरी त्यो ब्यालेन्स गर्ने भन्ने चाहिँ प्रब्लम भयो होला जस्तो लाग्छ मलाई चाहिँ। तर मलाई चाहिँ अब खै अब प्रब्लम भयो भनेर त कसैले पनि भन्नुभएको छैन।
ओके, तपाईँ एउटा आर्टिस्ट हो, तपाईँ एउटा थिएटर आर्टिस्ट पनि हो, त्यस कारणले धेरै कुराहरू नलेज पनि हुन्छ। तपाईँले भोलिको दिनमा म्युजिक भिडियो अथवा कुनै सिरियलहरू डाइरेक्सन नै गर्नु पऱ्यो, लेख्नै पऱ्यो भने सक्नुहुन्छ कि नै होला?
मलाई फेरि एकदमै इन्ट्रेस्ट लागेको, मैले आज भर्खर बिहान पनि भनौँ न सोचिरहेको थिएँ, मलाई चाहिँ अब बिस्तारै डिरेक्सन पनि गर्नु मन लाग्छ कि भनौँ न। अब मैले प्लेहरू आफूले पनि त्यहाँ गरिएको छ नि त, अनि मेरो चाहिँ इन्ट्रेस्टको लाइक विषय नै हो कि डिरेक्सन, राइटिङ।
ओके,
तर अब अहिले त केही पनि आउँदैन नि त, अहिले सिक्न बाँकी छ, तर मनबाट चाहिँ हजुर हजुर हजुर।
सिक्न बाँकी छ, जो मनबाट खोजेपछि सिकिन्छ। ओके, सोच छैन नि फेरि म्युजिकतिर पनि लागौँ, गीत गाउँ
यस्तो मैले पढाइ पनि मेरो सिङ्गिङ पनि थियो नि त, अनि त्यही भएर मेरो एक्चुली 16 वर्ष हुँदाखेरि चाहिँ एज अ गिफ्ट मलाई बाबाले सङ रेकर्ड गराइदिनु भएको थियो।
है?
तर त्यो सङ चाहिँ म कम्फर्टेबल थिएन, मलाई रिलिज रेकर्ड चाहिँ 16
रेकर्ड चाहिँ थियो होइन? कति वर्षको हुनुहुन्थ्यो तपाईँ? 16 वर्षको। अहिले भेटिन्छ?
मैले रिलिजै गरेको छैन, आफूलाई मात्रै भयो।
राख्नुहोस् न आफ्नो युट्युबमा।
अब बिस्तारै
ओके, भोलिको दिनमा यदि गीत गाउनुभएछ भने पक्कै पनि फेरि पनि गफ गरौँ यसै गरी। र तपाईँलाई एपिसोड कस्तो लाग्यो कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मनपर्छ भने मुन्नीलाई माया गर्नुहुन्छ भने लाइक, कमेन्ट र आफ्नो फेसबुकको वालमा सेयर गर्नुहोस् है। तपाईँकै आफ्नै मुन्नी हो। यति भन्दै तपाईँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much दाइ है त, thank you.